उता भाइ दुध बेचेर ठगिँदैछ, यता गान्तोकमा दाजु दुध किनेर ठगिँदैछ, अनि त्यो मुनाफा कहाँ जाँदैछ? अपराधिक घटना मुद्दा हो, तोडफोडको घटना मुद्दा हो, ढुङ्गामुढा हान्ने प्रवृत्ति हाम्रो मुद्दा हो, जनताको जनधनको सुरक्षा हाम्रो मुद्दा हो, हाम्रो कुर्सी मुद्दा होइन। अनि अर्को कुरा, अब यस्तो एकातिरबाट अपराध यसरी बढेर गइरहेको छ, अपराधिक घटनाहरू दिनदिनै यसरी फैलिएर गइरहेको छ भने अर्कोतिर सिक्किम सरकारले किसानहरूको ढाड भाँच्ने काम गरेको छ, किसानहरूको पेटमा लात हान्ने काम गरेको छ। किन भन्नुहुन्छ भने एसकेएम सरकारले घोषणापत्रमा लेखेको थियो, हाम्रो सरकार आउन साथ हामी दुधको दाम चाहिँ 10 रुपियाँ बढाउँछौँ, 10 रुपियाँ बढाउँछौँ भनेर घोषणापत्रमा उल्लेख गरेको थियो। तर सिक्किममा दुधको दाम बढेन, इन्सेन्टिभ भनेर 8 रुपियाँ सरकारले दियो, तर अहिले तुरुन्त 41 रुपियाँ कति पैसाबाट तुरुन्त दाम घटाएर 35 रुपियाँ पुर्यायो, लगभग 6 रुपियाँ पैसा किसानहरूको लुट्यो, किसानहरू मार्कामा परे, 6 रुपियाँ कहाँ गयो त अब? अनि यता फेरि बजार भाउ, दुधको बजार भाउ जस्ताको तस्तै छ। उता भाइ दुध बेचेर ठगिँदैछ, यता गान्तोकमा दाजु दुध किनेर ठगिँदैछ, अनि त्यो मुनाफा कहाँ जाँदैछ? कसले खाँदैछ? उता भाइ दुध बेचेर ठगिँदैछ, यता दाजु दुध किनेर ठगिँदैछ, अनि त्यसको मुनाफा कसले खाँदैछ भने सरकार कोसँग छ? सरकार कसको लाग्यो? न दाजुको लाग्यो न भाइको लाग्यो, सरकार त व्यापारीको लाग्यो, व्यापार गर्नेहरूको लाग्यो, मुनाफाको लाग्यो। त्यस कारणले गर्दा आज जुन हाम्रा दुध उत्पादक किसानहरू छन् उनीहरूलाई हाम्रो सरकारले एउटा उचित दाम प्रदान गरेको थियो, अनि उनीहरूलाई लोभ्याउनका लागि, उनीहरूलाई आश्वासन दिनका लागि हामी 10 रुपियाँ बढाउँछौँ भन्यौँ, 8 रुपियाँ दिए जस्तो गरेर यताबाट 6 रुपियाँ लुटेर लियो, 6 रुपियाँ खोज्यो, 8 रुपियाँ दिए जस्तो गरेर माथिबाट तलबाट 6 रुपियाँ खोज्यो। यस्तो ढाँट प्रवृत्तिको राजनीति हामी गर्दैनौँ, हामी जनतालाई यसरी झुक्क्याउँदैनौँ। हामी जति गर्न सक्छौँ जनतालाई इमान्दारसँग हाम्रा घोषणाहरू भन्छौँ, जे गर्न सक्छौँ हामी इमान्दारसँग गर्न सक्ने घोषणा गर्छौँ। ढाँटेर छलेर झुक्क्याएर सत्तामा पुग्ने राजनीति हाम्रो होइन। हामी राजनीतिलाई सत्तासँग जोड्दैनौँ, हामी राजनीतिलाई जनताको भाग्य र भविष्यसँग जोड्छौँ। उनीहरूको सुरक्षा, उनीहरूको न्याय, उनीहरूको प्रगति, उनीहरूको अधिकारसँग हाम्रो राजनीतिको एकाकारता छ। हामीलाई सत्तामा गएर सत्तामा जाँदा मात्रै राजनीति हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि हाम्रा महाशयले भन्नुहुँदै थियो अरे मुद्दा बिनाका हुद्दाहरू। हाम्रो लागि मुद्दा, अपराधिक घटना मुद्दा हो, तोडफोडको घटना मुद्दा हो, ढुङ्गामुढा हान्ने प्रवृत्ति हाम्रो मुद्दा हो, जनताको जनधनको सुरक्षा हाम्रो मुद्दा हो, हाम्रो कुर्सी मुद्दा होइन, हाम्रो कुर्सी मुद्दा होइन। सत्तामा गएर सत्ताको माथ चढ्नु हाम्रो मुद्दा होइन। हाम्रो मुद्दा भनेको जनता हुन्, सिक्किमे जनता जो भुक्तभोगी जनता छन् उनीहरूको सुख दुःख हाम्रो मुद्दा हो, उनीहरूको सुरक्षा हाम्रो मुद्दा हो, सिक्किमेको अधिकार हाम्रो मुद्दा हो। त्यस कारणले गर्दा हामी मुद्दा सम्मत राजनीतिमा छौँ, मुद्दाको राजनीतिमै छौँ, जनताको सरकारसँग छौँ, जनताको हक अधिकारसँग हामी एकाकार छौँ। त्यस कारणले गर्दा हामी जनतासँग साथमा मिलेर जनताको आवाज बनेर आज हामी राजनीतिक मैदानमा छौँ। त्यस कारणले गर्दा जुन अपराधिक घटनाहरू यो जुन अर्गनाइज क्राइम बढेर गएको छ, यो सिक्किम सरकार फेलियर, राज्य व्यवस्था चलाउन फेलियर भएको हो र उसले राज्य व्यवस्था सञ्चालन गर्ने दिशामा आफ्नो जुन प्रवृत्ति प्रदर्शन गरेको हो। त्यस कारणले गर्दा सिक्किमेली जनताको हक, हित र अधिकार भन्दा पर रहेको यो सरकारलाई हामी सिक्किमे जनतातिर फर्केर सिक्किमे जनताको हक अधिकार र उनीहरूको सुरक्षाको दिशामा काम गर्ने अझै पनि हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरूलाई सुझाव राख्न चाहन्छौँ अनि एक किसिमले हामी चेतावनी पनि दिन चाहन्छौँ। यो कुरालाई मध्यनजर राखेर सरकारले आफ्ना कामहरू गरोस् र सिक्किमेली किसानहरूको दुधको मूल्य जस्तो थियो त्यस्तै बनाइयोस् भन्ने माग राख्न चाहन्छौँ।